एकदमै ब्युटिफुल, एकदमै रमाइलो ठाउँमा रहेछ यो फुटबल ग्राउन्ड र यो multipurpose covered hall, cricket ground सबै एकै ठाउँमा भएको यो चाहिँ स्पोर्ट्स कम्प्लेक्स मलाई एकदमै खुसी लाग्यो। म पहिलोचोटि आएको र यहाँ सबै नेचुरल्ली पनि ब्युटिफुल। अब यहाँको खेलाडीहरूले हिमाल हेरी हेरी यहाँ गोल गर्न सक्ने ठाउँ रहेछ। एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। र एउटा चाहिँ यो फ्लड लाइट नभएको हुनाले यो बेलुका खेल खेलाउनलाई एकदमै समस्या रहेछ। त्यसको लागि चाहिँ हामी सरकारले यसको लागि तत्काल केही कार्यक्रमहरू बजेट व्यवस्थापन गरेर कार्य अगाडि बढाउँछौँ। हामी यसको बजेट व्यवस्थापनको लागि अर्थ मन्त्रालयसँग सल्लाह गरेर यो पूर्ण रूपमा यो फ्लड लाइटलाई चाहिँ एकैचोटि सबै हुने गरेर पिस पिस भन्दा पनि एकैचोटि गर्नुपर्छ। यसको एकैचोटि गरेर बेलुका चाहिँ खेल्न मिल्ने गरेर यो पुग्ने गरेर त्यसको डिजाइनसहित फ्लड लाइटको व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाउँछौँ। छोटो समयको लागि आएका छौँ। अब चुनाव चाहिँ फागुन 21 गते भएपछि हामी 3 महिना पनि छैन है, अब करिब 3 महिना गइसक्यो, 3 महिना बाँकी छ। अब यो बिचमा हामीले जे सुरुवात गर्नु छ आज बोलेर सबै 3 महिनाभित्र एकदम यहाँ चाहिँ फ्लड लाइट जडान हुन्छ भन्न सक्दैन। तर त्यसको प्रक्रियागत रूपमा प्रक्रियाहरू अगाडि बढेर सबै कुरा काम भएपछि त्यो आउने सुनिश्चितता हुन्छ नि त। अर्को सरकारले पनि निरन्तरता दिनुपर्ने हुन्छ। त्यो हुनाले यो काम सुरु गर्नुपर्छ। कसले के गर्यो भन्दा पनि काम सुरु गर्नुपर्छ।
हस्, thank you.
धन्यवाद।